हामीले रविजीको राजीनामा मागेका छैन भन्नु उहाँहरूले। राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उप प्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? पुलिसले गर्नुपर्छ छानबिन, गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। अनि एकातिर 1.5 वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने। नेपाली काँग्रेसको यस्तो तरिका फेयर छैन। यो यस अधिवेशनमा उहाँहरू कसरी पेस आउनुहुन्छ मलाई थाहा छैन, तर राजनीतिमा यस प्रकारका क्षुद्र खेलहरू खेलिनु हुँदैन। साँच्चै कोही दोषी छ भने त्यसको छानबिन गर्नु, कारवाही गर्नु बेग्लै कुरा हो। दोषी छैन, कसैको उजुर छैन, कसैको केही छैन, अनि फेरि दोषी करार गरेर कुनै पार्टीलाई सनक चल्यो भन्दैमा, कसैलाई धक्का पर्यो भन्दैमा त्यस प्रकारको छानबिन गर्ने, अब कसैलाई एउटा उजुर हाल्न लगाइदिएला, उजुर हालेका भरमा छानबिन गर्न थाल्ने हो भने सबैका विरुद्ध उजुर पर्छन्, सबैको छानबिन हुन्छ, किन आधार त केही पनि चाहिँदैन नि। यस्तो खालको कुरो कमसेकम नेपाली काँग्रेसले गर्नु हुँदैन थियो। एमाले यस्ता खालका कामहरू गर्दैन, म स्पष्ट गर्न चाहन्छु। काँग्रेसले पनि यस्तो काम गर्नु हुँदैन थियो।